घन्टीमा भोट ठोक। अब पूर्व प्रधानमन्त्रीलाई बालेनले सक्ने भयो, आक्रामक प्रस्तुति आइपो होइन। अब आउँछ समय, घुम्दो रहेछ त। ओलीको त तडपाइ देख्दाखेरि हार्ने कन्डिसन हुन्छ। यी तिनवटा जिन्दगीभर सुध्रिँदैनन्, यी सुध्रियो भने 6 महिनाभित्र मर्छन्। अब धेर बेर लाग्दैन, अब फागुन 22 थाहा भइहाल्छ नि। बालेनको इन्ट्री र ओलीको बालेनप्रति त्यो जुन शब्दहरू प्रयोग गरिएको छ त्यति निकृष्ट भएर तल झर्नु, यो दुईटाले पूर्व प्रधानमन्त्रीलाई घाम झुल्किनुभन्दा अगाडि नै सिद्ध्याउने भयो जस्तो भयो।
भनेपछि ओलीको जमानत जफत हुने अवस्था देख्नुहुन्छ झापामा?
जमाना जफत हुँदैन, त्यसरी नगर्नु न शब्द। हामीलाई 3 भोट कमले हार्दै भइहाल्यो नि, बढी कम्तीमा 2 भोट कम त्यति भए पुग्छ। किन सिद्ध्याउनु पर्यो? पर्दैन होइन। एक अब पश्चिम प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको हालत त्यो छ। पश्चिम प्रधानमन्त्री पनि चिनेको छ नि तपाईँले, डडेलधुरा त पश्चिम होला नि त, त्यो अस्ता आयो होइन, अस्ता होइन। अब
अहिलेसम्म अस्ताएका छन्।
अस्ताउन आँट होइन नि त, अब पश्चिम भने ठाडै अस्ताउने हो नि।
काङ्ग्रेसको समीक्षा गरौँला, देउबाहरू कसरी गले गलेनन् भन्ने कुरा।
ठाडै सुन्नुहोस्, ठाडै अस्ताउन लागेको छ। अब पश्चिम प्रधानमन्त्री अस्ताउने, पूर्व प्रधानमन्त्री सिद्ध्याउने, बिचका प्रधानमन्त्रीको लौडे पारा छ हो बिचमा पतञ्जलि, क्यान्टोनमेन्ट, नागराज अनि अर्को फुटे आँखो गोर्खाली। गोर्खाली अहिले गोर्खाली त्यो पनि कुनबाट जाने?
गोर्खाली त गोर्खै जाने रे।
मुसेदाईको ग्याङ हो, मुसे ग्याङबाट जाने भन्ने सुनेको छु।
हो।
भने पछाडि अब हालत के ल भन्नुहोस् अहिलेको अवस्था। यो अवस्थामा रासोपालाई काङ्ग्रेसले हिजो सब भन्दैछ, सब ऊ हाम्रो अमरेश कुमारले भनिरहेछ नि त, शेखर कोइराला प्रधानमन्त्री भएमा म काङ्ग्रेस जान्छु छ, म काङ्ग्रेसमा जान्छु, नगए पछाडि बजाइदियो घन्टी, त्यो पनि कसलाई लिएर गएर
बालेनलाई हिजो आफैले उछितो काटेका मेयरलाई लिएर गएर मधेस पुरै जुरुक्कै उठाइदिएका छन्।
कस्तो कुरो उठ्दैन त। मधेसको छोरो पहिलो पटक यो देशको कार्यकारी भूमिकामा लाने भनेर प्रस्तावित प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई लिएर मधेस पुत्रलाई लिएर हिँडे। यो देशको हामीहरूको अहिलेसम्म मधेसले कार्यकारी भूमिका बिर्या छैन। यद्यपि राष्ट्राध्यक्षता भइसके मधेसबाट भनेदेखि कार्यकारीमा पुगेको थिएन मधेस त। अब भजो मधेस लुटो देश त गर्ने त कति थिए त्यहाँ भने पछाडि मधेसको पुत्रलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर लगिएको छ। मधेसले त्यो पुत्र पाउँदाखेरि स्वाभाविक रूपमा अगाडि आउने कुरो भइहाल्यो। रासोपाको क्रेज तपाईँले भनिहाल्नु मधेस होइन, मलाई हटाएर बाँकी रकमै छँदैछ। तेस्रो, जनकपुरमा काङ्ग्रेसले टिकट दिँदा नै जित्या, नदिँदा नै जित्या अमरेश कुमार। अमरेश कुमारका कार्यकर्ता त्यति भए पछाडि भिड थिइन्छ राष्ट्रिय देखियो होइन त।
देखिहाल्ने भयो।
अनि अब राष्ट्रव्यापी सब ऊ आयो होइन। मलाई झापामा के भयो थाहा छैन, तर जनकपुर पुग्दैखेरि इन्ट्री नै एट्र्याक्टिभ आयो होइन, आक्रामक प्रस्तुति आइपो होइन। अब
एकदमै।
बालनको यो प्रस्तुतिले झापाको क्षेत्र नम्बर 1 अर्को भाग्यमानी हुन्छ कि क्या हो। चितौना नि किचकिच गरे पछाडि नेपाली काङ्ग्रेसले गल्ती गरेका कारणले भरतपुर बन्या हो। बन हो, कहिलेकाहीँ त त्यो छ नि, कहिलेकाहीँ त तपाईँको भाग्य छ नि, मैले भने नि भाग्यले त्यसरी साथ दिन्छ कि
कहिलेकाहीँ डोकामा दुध दुहे पनि अडिन सक्छ भनेको त्यही हुने भयो।
यस्तो हुन्छ नि होइन। कहिलेकाहीँको दुर्भाग्य पनि भाग्यपूर्ण हुन्छ भने क्या, दुर्घटना पनि होइन। लक्कीली म त एक्सिडेन्टमा परियो भन्नु पाइन्छ कि कहिलेकाहीँ लक्कीली एक्सिडेन्टमा परियो भन्नु पाइन्छ, अनफर्चुनेटली I'm a lucky man भन्न नि पाइन्छ।
भनेपछि रासोपाले त अहिले जसरी चर्चित चर्चित मान्छेहरू
सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस्, मैले किन भने नि काङ्ग्रेसको मात्रै त्यो भनेदेखि समानुपातिक वितरणमा काङ्ग्रेसबाट सांसद जितिरहेको थिए, अनि भरतपुरको हालत पनि अरू पालिका जस्तै हुन्थ्यो होला नि त। काङ्ग्रेसले धुन्धकारीको छोरी बोक्या हुनाले धुन्धकारीलाई त्यो क्षेत्र चाहिए हुनाले भरतपुर त बनो, भरतपुर त बनो नि होइन।
बन्यो।
त्यो त त्यहाँ त चितौना त धेरै काङ्ग्रेस थियो त
काङ्ग्रेसको एकदमै पकड भएको ठाउँ हो।
भएको ठाउँ। अब काङ्ग्रेस बनो, त्यहाँबाट राष्ट्रिय राजनीति गर्नलाई होइन रवि लामिछाने र रासोपा र चितवन यी पर्यायवाची शब्दको रूपमा आए। फेरि त्यो बनाउने माओवादीसँग कसैको मतलब छैन त, लगाव छैन त चितवनलाई।
बस विकास र निर्माणसँग मतलब छ।
बस राष्ट्रिय राजनीतिमा पनि त भाग लियो त।
अहिलेको रासोपाको राजनीतिको केन्द्रबिन्दु भनेको हिजो माओवादीको रुकुम रोल्पा हो भने होइन, रुकुम हो नि त, हिजोको रुकुम होइन,
माओवादीको इपिसेन्टर रुकुम रोल्पा भए चाहिँ रासपाको इपिसेन्टर चितवन हो।
रूप भयो जस्तो अहिले रासोपाको इपिसेन्टर भनेको चैतौन होइन, अनि माओवादीले बनायो होइन, अनि त्यो सबै काङ्ग्रेसको गढ होइन।
हो,
आउँछ समय, घुम्दो रहेछ त, घुम्दो रहेछ नि। भनेपछि अब यो बालनको इन्ट्रीले एकदम झुम्यो देश, घुम्यो। अब म एउटा कुरो भनौँ तपाईँलाई, अस्ति अस्ति तपाईँहरूले क्वेसन सोध्नुहुन्थ्यो, हुन त अब अर्कैको कुरा गरेर दिन बिताउनु पर्छ हाम्रो पनि, अब भाग्य यही लेखाएर छ गरौँ होइन।
भन्नुहोस् न।
रासोपाले बालनलाई कहाँ लिएर गएर झापा 5 होइन, बल्या आगोमा लिएर गएर छोडिदियो होइन, ठाडै शहीद हुने ठाउँ पठाइदियो होइन, ब्याटल फिल्डको अगाडिपट्टि लिएर गएर झुन्डाइदियो होइन।
झापा 5।
रासोपाले प्रधानमन्त्री दिन्छु भनेर बालनलाई फसाएर मेयरको जागिर खाइदियो, अनि बालनलाई लिएर गएर ओलीसँग लिएर गएर सिनाझाङमा हालिदियो भने होइन अस्ति। अब हेर्नुहोस्, फागुन 25 गते रासोपा बालनले घुटुक्क घुटुक्क निल्छ, घुटुक्क।
भनेको
बालनको नामबाट प्रधानमन्त्री सिफारिस गरेर रासोपाले 80-90 सिट जितेर, धेरै नभनौँ 80-90 सिट जितेर लिएर आइदियो, बहुमत नभनौँ केही नभनौँ होइन, 70-80 सिट जितेर ठुलो पार्टी बनेर आयो भने प्रस्तावित प्रधानमन्त्री को? बालेन।
बालेन शाह
बालेनको नामबाट आयो कि आएन?
आयो आयो
आयो कि आएन? त्यसलाई कसैले काहीँ केही भन्नु, भावी प्रधानमन्त्रीको रूपमा बालेनलाई देखाएर रासोपाले भोट लियो भन्न पाइयो नि त।
पाइयो
यद्यपि रासोपाकै भोट आए पनि त्यो त प्रधानमन्त्रीको निम्ति त देखाएको त्यही हो नि त। अब अहिलेको 16 के त फ्लासबोर्ड त त्यही टाँस्या हो नि त।
हो
अब त्यहाँबाट देख्दाखेरि ल उसले भोट गर्दाखेरि ओलीलाई हराएर आयो भने यही पारा भने हराइदिन्छ, ओलीको त तडपाइ देख्दाखेरि हार्ने कन्डिसन हुन्छ। त्यो हारेर झापाका जनताले बालनलाई चुनाव जिताएर पठाइदियो भनेदेखि प्रधानमन्त्री नयाँ पुरानो प्रधानमन्त्री बालन नयाँ फेर्छन्, उनीहरूको त केही पनि फरक परेन, उनीहरूले जसलाई भोट हाले त्यो मान्छे प्रधानमन्त्री होइन। हामीले पुरानामा पनि प्रधानमन्त्री हामीले जान्ने हो, नयाँ पनि हामीले जान्थ्यौँ भनिदिन्छन्। उनीहरूलाई त नयाँ ज्याकेट पनि फेर्न पाए, झापाको जनतालाई त केही समस्या रहेन। अब बालन त्यहाँबाट आइसके पछाडि प्रधानमन्त्री नै हराएर यहाँबाट गफ दिए मात्रै भएन नि त, उसले मेयरको पदबाट मलाई मेयर हुँदा जसले दुःख दिएको हो म त्यसैलाई सिद्ध्याउँछु भनेर गएर सिद्ध्याएरै आयो भने के भन्ने? अब भन्ने के, रवि बर्ता कि बालन बर्ता? कहाँ राखेर त्यो जोग्ने, कहाँ गएर
भएन, हिट त बाले नै भयो नि। प्रधानमन्त्री बनिसकेको ओली जस्तो पार्टीको अध्यक्ष मान्छेलाई
अनि कहाँ लिएर गएर जोग्ने अनि को ठुलो भनेर आयो। अब आयो आयो आयो, अब के गर्नु, आयो के लाग्दैन।
र ओलीको जुन छटपटाहट तपाईँले देख्नु भएको छ नि, अघि तपाईँले सङ्केत पनि गर्नुभयो, छटपटाहट देख्नु भएको छ ओलीको, ओलीको टिकट वितरण पनि देख्नु भएको छ। ओलीको यो प्रवृत्ति चाहिँ के हो खासमा त्यो बताइदिनुहोस् त मलाई।
त्यो चाहिँ मैले गाली गरेँ अरे
झापा पुगेका छन्, झापा पुगेर पनि रिसाएकै छन् बालेनसँग चुनाव लड्ने विषयमा कुरा गर्दाखेरि।
एकदम त्यो गरेको छ। यस्तो छ, ओलीलाई अब के बोल्दाखेरि भाइरल हुन्छ भनेर बोलिहालेँ मैले, बोलेको कुरो सत्य यिनीहरूले मनमा लिइदिए होइन, अलि गहिरोसँग लिए के शेरचन्द ओलीले। अब मैले शेरचन्द ओलीलाई गाली गरे पछाडि आफू भाइरल हुन्छु भनेर बोले होइन, तर यिनीहरूले सिरियसली लिइदिए। मैले के भनेको थिएँ थाहा छ तपाईँलाई?
भन्नुहोस् त।
यी तिनवटा जिन्दगीभर सुध्रिँदैनन्, यी सुध्रे भने 6 महिनाभित्र मर्छन्। किनभने कालगतिले मान्छे मर्नुभन्दा अगाडि 6 महिना अगाडि मति परिवर्तन हुन्छ। यी सुध्रे भने त मति परिवर्तन भइगयो नि त। अब मर्ने बेला बुढेसकालमा मति परिवर्तन भयो पछाडि 6 महिनाभन्दा बढी ठिक छ,
भनेपछि ओली, प्रचण्ड र देउवा सुध्रिँदैन।
सुध्रिँदैनन्, ठिक छ। हो, यो मैले यसरी सिरियसली भने, यिनीहरूले झन् सिरियसली लिए। सुध्रियो भने त 6 महिना मरिन्छ त्यो बोधराजले भनिन्छ, सुध्रिनु हुँदैन यार मरिहालिन्छन् र मर्नदेखि डराएर यिनीहरू सुध्रेनन्,
नसुध्रिएको त्यही भएर हो।
मर्नदेखि डर लाएर
ओलीको प्रवृत्ति चाहिँ के हो भन्नुहोस् न। मैले भन्न खोजेको अहिलेको जुन टिकट वितरण छ नि, बिचरा योगेश भट्टराईहरू रुन नहाँस्न छन्, गोकुल बास्कोटाहरू रुन नहाँस्न छन्, ईश्वर पोखरेलको टोली नै अब बिचरा आत्तिएर बसेको छ, टिकट नपाइने हो कि के हो भनेर।
त्यो जन्म थाहा होइन। त्यो नत्र त्यत्तिकै मलाई यो नेकपा एमालेमा न क्रियाशील सदस्य न महाधिवेशन प्रतिनिधि के महासमिति सदस्य होइन, महाधिवेशनको प्रतिवेदन होइन, न त्यो पोलिट ब्युरो न कोलिट ब्युरो म होइन। ओली नै चाहिन्छ एमालेमा अध्यक्ष भने किन नि मैले जित्या दिन खुसी हुने त मै हो नि।
अनि महेश बस्नेतहरूले भक्तिगान गरेको गरेकै छन् फेरि।
त्यही भएर त महेश बस्नेतले भक्तिगान गाउने ओली जस्ताको मतीलाई त्यो देखेर त त्यही चाहिन्छ भने नि। पुरै एमाले त्यो भक्तिगान गाउने जात सिध्याउनु पर्ने छ, झुकिया गाउँको मान्छे त जोगाउनु पर्यो नि। त्यसकारण ओली चाहिन्छ, एमाले सक्नुपर्छ, काङ्ग्रेस फुट्नुपर्छ। तपाईँलाई भने अब मैले
अनि काङ्ग्रेसमा अहिले देउवा प्यानल गलेको छ नि गगन थापाहरूको टोलीसँग। अब त यहाँ टिकट वितरणको कुराले गर्दाखेरि पनि हिजो नखुलेका नेताहरू पनि हामी काङ्ग्रेस, हामी रुख र चार तारे झन्डा मुनि नै छौँ, टिकट वितरणमा अन्याय हुन्न कसैमाथि पनि भनेर जसरी अहिले कुरा फेरिरहेछन्, कतिपय त गगन प्यानलमै खुल्न लागिसके।
खोलिहाल्छ नि त। मैले त्यही अस्ति गएर मैले गगनको कानैमा भनिदिएको थियो, तुरुन्तै तिमीहरू सानेपाली काङ्ग्रेस बनिहाल भनेको थिएँ।
सानेपाली काङ्ग्रेस भनेको
सानेपा काङ्ग्रेस र नेपाली काङ्ग्रेस मिलाएर सानेपाली काङ्ग्रेस भने मैले।
सानेपाकालाई पनि नलखट्ने
किन लड्नु? सानेपा काङ्ग्रेस छुटे पछाडि काङ्ग्रेस कहाँबाट सत्य भन्छ? अब बुद्धि नभएको अर्को त पश्चिम प्रधानमन्त्री छ होइन, अब पूर्व प्रधानमन्त्री भन्नु भएन, पश्चिम पाँचचोटि भएको हुनाले पश्चिम प्रधानमन्त्री होइन, जो अस्ताउन लागेको छ। अस्ताउन लागेले गरे के त बेकारको नौटङ्की। त्यही पार्टीभित्र छिरेर हस्तक्षेप गर्ने कि पार्टीमा के चाहिँ भएको छ? चुनाव चिन्हमा के विवाद छ?
छैन,
पार्टीका समानुपातिका उम्मेदवारहरू अर्काको पर भनेको छ।
छैन,
अब टिकट वितरण गर्दाखेरि मैले गर्छु भने होइन, पार्टीको अनुहार फेरेर जाउँ भने होइन, त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले फुटाएर जाउँ भने हो, पार्टी फुट्छ भनेदेखि म बिख खान्छु भनेको थियो होइन।
हो हो होइन।
होइन, अब बिखमा त औषधि नराखिकन बिख बनाइदिए त के गर्नु त? मान्छे मात्रै बिख बनायो नि त, मुख मात्रै बिख बनायो नि त होइन। अब त्यो मान्छे मुख बिख भएर मान्छे मर्दैन क्यारे त, सर्पलाई बिखले असर गर्दैन क्यारे त, गर्छ?
तपाईँ पनि खुसी हुनुहुन्छ होइन काङ्ग्रेस रिफर्म भएकोमा?
म त्यसमा खुसी भएको, काङ्ग्रेस बनाऊ भनेर खुसी भएको होइन। हामीले पटक पटक मैले भोलि बिहान पनि नेकपा एमालेकोमा नि म त्यतिकै खुसी हुन्छु, जहाँ इरिटेड अनुहारहरूलाई पन्छौ भने हो हामीले, जसको समाचार र टेलिभिजनमा त्यो अनुहार आउँदाखेरि तिनले बोलेका कुराहरू अनुसार तदनुसारका काम गरेनन्। जतिसुकै त्यागी भए पनि, जतिसुकै सङ्घर्ष गरेको भए पनि आम जनताको जीवनलाई असर नपारेर उनीहरूले सुखमय जिन्दगी बिताउन थाले पछाडि हामीलाई यिनीहरूले गरेका जुनसुकै व्यवस्था पनि चाहिएन नि त। मैले तपाईँलाई पटक पटक भनेको छु नि त, यो ओलीले बनाए त यो देशलाई स्वर्गै बनाए नि चाहिँदैन मलाई भने हो नि त म। ओलीले स्वर्गै बनाउँछ भने नि चाहिँदैन मलाई, अर्थात् बनाउँदैन भन्ने त्यति कन्फिडेन्ट भएको। जस्तो मैले के गरेर भनेको थिएँ भनेदेखि शेरबहादुर भन्ने त अब यो राष्ट्रिय भाग्यमानी व्यक्तित्व जसको बुद्धि नै छैन होइन, मैले उसलाई संज्ञा नै त्यही राखेको हो। देशको सर्वाधिक बुद्धि नभएको राष्ट्रिय भाग्यमानी व्यक्तित्व भनेको व्हाइट बडी देउबा हो होइन। अब अभाई भनौँ भने पाँचचोटि प्रधानमन्त्री भयो, बुद्धि छ भनौँ भने यति पनि सोच छैन। त्यसकारण मैले यसलाई त्यो भनेको। अर्को गिरिबन्धु त्यत्रो आश देखाउन सक्ने क्षमता भएको नेता, हेर्नुहोस् है, मलाई नमाने होइन, म चारजना मान्छेलाई म जहिले पनि धिक्कार छु के
को को हुन् तिनीहरू?
राजनेता बन्ने र यिनीहरू कहिल्यै नमर्ने अजम्बरी जन्मिएका थिए कि चारजना मान्छे अजम्बरी। यी अजम्बरी चारजनालाई मैले दिनौँ मुख छान्नु परेको छ। चारजना अजम्बरीहरू भनेको पहिलो मरेर गए गिरिजा प्रसाद।
को को हुन्?
पञ्चायती व्यवस्थाको अन्त्यपछि पञ्चायती व्यवस्थाका होइन राम्रा पक्षलाई संरक्षण गर्दै तत्कालीन विकृति जति जम्मै हटाइदिएको थियो भनेदेखि गिरिजा प्रसाद कोइराला अहिले काङ्ग्रेसका माझमा जिउँदो होला, देश र जनताको माझमा जिउँदो छैन। नोटा फोटो राख्न लायक मान्छे बन्थे। किनभने देशले परिवर्तनको क्षण आएको बेलामा जुन बेला आमूल परिवर्तन गरिन्छ त्यो लहरमा लागिसके पछाडि पूर्व हिँड्या मान्छे धेरै पूर्व पुग्छ क्या, पश्चिम हिँड्या मान्छे पश्चिमैपट्टि हिँडाइदिए पछाडि त गयो गयो क्या, नहिँडाइदिए पछाडि जहाँको तहीँ हुने हो मान्छे। त्यो हिँडाएन एकजना गिरिजा। दोस्रो व्यक्ति हाम्रा माइलाई मुखिया महिला मुखिया राजा ज्ञानेन्द्र।
माइल दाइ भनेको?
काङ्ग्रेस एमालेहरू बहुदल लिएर आए पछाडि यिनीहरू पद भ्रष्ट भएर गलत बाटोमा हिँडिसकेका थिए, देश द्वन्द्वमा फँसेका थियो। त्यो दिन उनलाई अवसर आएको थियो, उनले पुराना तुलसीगिरीहरू झिक्न नगएर जनभावना अन्तर्गत मिलाएर उनले काम गरिदिएको थियो भनेदेखि यो देशले एकचोटि अर्को निचोड बाहिर जान सक्थ्यो र तिनलाई सुधारेर माओवादीलाई पनि बिस्तारै अगाडि लिएर आएर आफ्नो मध्यस्थतामा यी बाँकी दल माओवादी द्वन्द्वग्रस्त मेरा लागि जम्मै जनता हुन् है, चाहे माओवादी पनि जनता हो ऊ पनि जनता हो, म सर्वपक्षीय सरकार बनाउँछु, माओवादी आऊ तिमीहरू पनि बस र तिमीहरूका मागहरू कति हुन्, राज्यले धान्ने कसरी, यिनीहरूको तिमीहरूलाई बोल्ने अधिकार कति हो भनेर 47 को संविधानले दिएका उपलब्धिहरूको संरक्षण गरेर माओवादीले खोजेका कुराहरूलाई सम्बोधन गरिदिएको थियो भने राजा ज्ञानेन्द्र यो देशको अजम्बरी अहिले मर्या छैनन्, उनी जिउँदैछन्। त्यसपछि अर्को थियो त्यो हो अहिले मैले चिन्ने प्रष्ट नामले चिन्ने धुन्धकारी।
प्रचण्ड।
धुन्धकारीले 2065-66 मा प्रधानमन्त्री भइसके पछाडि काहीँ केही गर्नुपर्ने जरुरत थिएन। गिरिजाप्रसाद कोइरालासँग मिलेर, गिरिजासँग मिलेर उनले यो व्यवस्था र उनले चाहेका कुराहरू जनतालाई जसले जे उसले जे भनेर जनतालाई खालो खनेर पुरिन बाध्य बनाएको थियो, रहर लाग्ने बनाएको थियो, त्यो जनतालाई जसरी सडकबाट माथि उठाएर ल्याएको थियो त्यसको कल्याण हुने गरी यसको उपलब्धि गिर्जाको तर्फबाट होइन, प्रजातन्त्रको उसमा कम्युनिजमबाट प्रजातान्त्रिक उपलब्धिहरूलाई संरक्षण गर्दै तिनलाई दिएका कुराहरूको सम्बोधन मात्रै गराइदिएको थियो भने आज देशले कोल्टे फेरिसकेका हुन्थ्यो। अनि माओवादीको सेफ ल्यान्डिङ पश्चात देशले गरेको प्रगति देखेपछि प्रचण्डलाई जहाँ भेटे पनि गर्वका साथ शिर नुक्थ्यो होइन हाम्रो
वास्तविक सुप्रिमो बन्थे अनि बल्ल।
हो। हामीलाई त फिडब्याक चाहियो नि त, आन्दोलन गरेर को सफल भएसम्म मतलब छैन नि त हामीलाई भने त्यो मान्छे यो। अनि त्यस पछाडि त्यो मान्छे जिन्दगीभर मर्दैन थियो, अहिले कहिले काल आउला भनेर बसिया छ, मर्दैन थियो त्यो अचम्बरी हुने। अर्को त्यो पनि चान्सेस गयो, अर्को चान्स आएको थियो त्यो खड्गे गिरी भन्ने जापालीलाई। हेर्नुहोस् है, कम्युनिस्ट एक बनाएर लिएर गएर कम्युनिस्टको नाममा देशभरि 67% कम्युनिस्ट पुग्यो हुनाले, म अहिले नि 67 भन्दै थिएँ, यतिखेर त 67 त अरू पुगेछन्, कम्युनिस्ट त सिद्धिसकेछ, अब त 67 रहन्छ। मैले अस्तिसम्म पनि म 67 67 भन्दै थिएँ। यो देशमा त जम्मै कम्युनिस्टहरू 67 हुन्थे नि त। रासोपाको उदय पश्चात 67 रहन्छ कम्युनिस्ट। अहिले राप्रपा, रासोपा र नेपाली काङ्ग्रेस राख्यो भने झन्डै 40-45% पुगिसकेको रहेछ, पुग्यो होइन 25 त्यो राप्रपा।
पाएको मत भारै हेर्ने हो भने त त्यो त धेरै अगाडि बढिसक्यो।
अनि तराईका पनि हेर्ने हो भनेदेखि झन्डै झन्डै 50-50को हाराहारीमा, तैपनि अहिले पनि बहुदलवादीहरू होइन, डेमोक्रेटहरूको कम्युनिस्ट थाप्ला नबिर्याहरू अहिले पनि अल्पमतमै छन्। आजको डेटमा पनि कम्युनिस्टधारीहरू माथि नै छन् होइन, छन् नि त 42-43 त्यो अब रोहितहरूको, चित्रबहादुर केसीहरूको, अनि त्यस पछाडि गएर अरू पनि मर्छ।
होइन, 200वटाको पार्टी छन् कम्युनिस्टका, छनलाई तर पनि छन छन्।
अनि त्यो सब मतलब नगरौँ, त्यो मतले गर्दाखेरि पनि नगरौँ, अहिले पनि बहुमतमा छ कम्युनिस्टहरू। त्यो भएको बेलामा साँच्चीकै कम्युनिजमबाट यो देश बन्छ भनेर बनाएर देखाइदिएको थियो भने त्यो गर्न सक्ने क्षमता खड्गे गिरीसँग
त्यो अवसर पनि गुमाए।
थियो। त्यो मान्छेले यो नेप्लिज कम्युनिस्ट के नेकपा बनेको बेलामा, नेकपा बनेको बेलामा त्यो कम्युनिस्टहरू एक भएको बेलामा उसले आफ्ना कार्यकर्तालाई, त्यतिखेर तत्कालीन कार्यकर्ताहरूलाई यो 5 वर्ष हामी ऐन नियम कानुन बनाउँ, भएको विकास गर्दै जाउँ, 5 वर्ष घुस नखाइकन काम गर्ने, त्यस पछाडि होइन 10 वर्ष हामीले सत्ता छोड्नु पर्दैन, 10 वर्षमा अहिलेको 5 वर्षको साउब्यासहितै खाउँला भनेर बोर्डबाटै पास गराएर 5 वर्ष उसले न भ्रष्टाचार गरेर काम गरिदिएको थियो भनेदेखि भ्रष्टाचारै नगरिकन खान पुग्ने तिनीहरूले कमाइसकेका हुन्थे र देशमा त्यो पार्टी खड्गे गिरी कहिले पनि मर्दैन थियो, त्यो जिउँदो छन्जेल मान्छे फेर्नु पनि पर्दैन थियो। त्यस्तो आनन्दले यो देशले कायापलट खान्थ्यो, त्यसले सिद्ध्याइदियो।
ठिक छ, यिनीहरूले देश बिगारे। अब म नयाँमा आउँछु।
यी चारजना मान्छेलाई अहिले मैले राजा ज्ञानेन्द्रलाई त्यति गाली गर्दिनँ, मैले 1 महिना छुट्याएको छु उनको भाग, वर्षको एक महिना, किनभने उनी साइलेन्टली बसे, त्यस पछाडि कसैलाई प्रतिक्रिया दिएनन्, उनले कसैलाई गाली फर्काएनन्, मुख फर्काएनन्। राजाको दायित्वमा बसेर राजाले गर्नुपर्ने कर्म हामीलाई राजा भनेको यस्तो हुनुपर्छ भनेर शास्त्रीय मान्यता अन्तर्गत राखे जस्तो जथाभावी नबोलिकन बोल्नु परेको थिएन, सटिक पुग्ने मात्रै बोल्ने, त्यो एउटा विरासतलाई थेगेर बस्या हुनाले राजा ज्ञानेन्द्रलाई मैले अहिले बढी कमेन्ट गर्न सक्दिनँ। म चैत लाए पछाडि एक महिना त राजावादी खाँटी हो, म चैते राजावादी हुँ होइन, त्यसकारण म राजावादी हुँ, राजालाई त्यति भन्दिनँ मैले। तर यी एउटा मरेर गए, बाँकी रहेका दुईवटा यी टेलिभिजनमा देख्दा इरिटेट हुने भए है। ल
ओली प्रचण्डलाई टिभीमा देख्दासम्म पनि रिस उठ्छ।
कसलाई चाहिँ उठ्दैन? भित्ते टिभी हेर्न छोडो, जम्मै मान्छेले हाते टिभीको भरमा जिन्दगी काटिरहेको छ आजभोलि। 50% नेपालीले भित्ते टिभी नखोलिकन हाते टिभीमा जिन्दगी काटिरहेको छ हो। हाते टिभी भने मोबाइल।
अब तपाईँले भन्नुभयो नि, तपाईँले जुन उपलब्धिहरू हुनुपर्थ्यो भनेर भन्नुभयो नि, अहिले जन्मिएको यो नयाँ भनिएको रासपाले दिन सक्छ त? हुन त रासपा पुरानो भइसक्यो, एउटा चुनाव गइसक्यो।
यस्तो छ, रासोपासँग
अब नयाँ भनिएको रासपा आशिका तामाङ, रवि लामिछाने, बालेन शाह, सुदन गुरुङ, चर्चित चर्चित मान्छेहरू, पपुलर मान्छेहरू, भाइरल मान्छेहरू, सङ्गीतकर्मी छन्, कलाकर्मी छन्, अनेक अनेक मान्छेहरू जम्मा भएका छन् जहाँ त्यो रासपाले चाहिँ तपाईँले भने जस्तो देशलाई निकास दिन सक्छ? गम्भीर प्रश्न त्यो।
चाहिँदैन। रासोपासँग मैले यिनीहरूले राज्यलाई निचोडमा लान्छन् भन्ने मैले आश गरेको छैन, गरेको छैन, पनि राख्दिनँ, राख्दा पनि राख्दिनँ। तर म रासोपालाई घन्टीमा भोट ठोक भनेर भनिदिए कारण घन्टीमा ठोक्नलाई डर लाग्छ भने माटोमा गाड्दै है भोट भनेको छ मैले, होइन? अहिलेलाई होइन, कहीँबाट झुल्केर आइहाल्यो करेन्ट, हितमानले करेन्ट छोडिदियो भनेदेखि चिम्मा हाले पनि मलाई केही फरक परेन। तर शेरचन्द ओलीहरूको ग्याङलाई भोट हाल्नु हुँदैन भन्छु। तिनलाई सबक सिकाउनलाई त काम लाग्छ नि हो।
तपाईँले कस्तो कुरा गर्नुभयो? गगन थापाले ठिक गर्यो पनि भन्नुहुन्छ, फेरि काङ्ग्रेसलाई भोट पनि नहाल भन्नुहुन्छ।
गगन थापालाई भन्यो, ऊ त्यही भिरकुटी मण्डपमै भनेको छु, नेपाली काङ्ग्रेसले अब जित्छ भने सकभर यिनीहरूलाई जित्न चाहिँ दिनु हुँदैन है, यिनीहरूको भोट निकाल्नु हुँदैन, यिनीहरूलाई कम्तीमा दुई भोट कम, दुई भोट कम भनेको छु। प्रत्येक निर्वाचन क्षेत्रमा यिनीहरूलाई दुई भोट कम, अरूको भन्दा दुई भोट घटी, त्यति भए पुग्छ होइन? किन सिद्ध्याउने, भोलि चाहिँदैन, सजाय पुग्यो यिनलाई, यी सुध्रिसक्छन्। एक दिन हस् हजुर हस् मैले गल्ती गरेँ भनेपछि छोड्ने, यिनीहरूलाई 5 वर्ष त हो कि होइन चेताउनु पर्दैन,
ए भनेको अझै सजाय पुगिसकेको छैन काङ्ग्रेसलाई भन्ने हो।
सजाय पुगेको छैन नि त त्यो सजाय। अनि त्यसलाई सजाय दिने पात्र को त अर्को उपाय के त? म गएर हराउनु सक्दिनँ, जसले हराउँछ त्यसलाई हराइदियो भन्नु पर्दैन।
होइन, तपाईँको अप्सन मैले माने, ठिकै पनि माने। अब अहिले रासपालाई भोट माग्ने, रासपाले पनि केही पनि दिन्न, रासपाले पनि केही पनि दिएन भने फेरि काङ्ग्रेसलाई भोट माग्ने बाटो त राख्न पर्यो।
यस्तो कुरो यस्तो, रासोपाले जे भनेको त्यो गरेर लिएर आइदियो, साँच्चीकै परिवर्तन ल्याइदियो भनेदेखि हामीलाई त्यसैले काम चलिहाल्यो, पुरानोतिर गर्नु परेन। बाले जोडिया जग्गा जोत्न जानु परेको छैन नि त, काठमाडौँमै कमाइ खान पाएको हुनाले होइन। यदि काठमाडौँ कमाइले धानेन भनेदेखि त बाको खेतमा जानु पऱ्यो नि त जोत्न मैले, होइन?
पर्यो,
अहिलेसम्म नबेच्या त्यही भएर त हो नि, गाउँको जग्गा नबेच्या गाउँमै घर बनाएर राखे, त्यही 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 यहाँ सकिएन टिक्न भनेदेखि जानुपर्छ भनेर राखेन हो मैले। हो मैले गाउँमा घर राखे जस्तो काङ्ग्रेस एमाले राखौँ होइन अप्सनमा होइन।
अप्सनमा चाहियो।
ढुक्क छ नि त मलाई, काठमाडौँ टिक्न नसक्ने भए जाउँला त्यहाँ होइन। 3 महिना पछाडि त मेरा घरमा पनि अन्नपूर्ण भइहाल्छ नि, बारीमा कोदो मकै फलिहाल्छ होइन, खेतमा धान गहुँ धान चामल बनिहाल्छ। बिउ मल अलिकति पाएँ भनेदेखि त गाउँ गए पछाडि त यहाँ किनेर खान सकिनँ भनेदेखि सुरुमा जाँदा 3 महिना खाली खाली होला मेरो घर, 6 महिनाभित्र त अन्नपूर्ण भइहाल्छ मेरो घर। किनभने बारीका मकै लिएर आएर छता खनाएपछि खेता धान लिएर आएर धान सारा खनाए राख्ने बित्तिकै त अनि आनन्दले सुतेर धान चामल छँदैछ, मुसाले खाएको बाँकी रहेको मेरो जिम्मा भइहाल्छ, मलाई गाह्रो छैन नि। मैले भन्न खोजेँ त्यो अल्टरनेट राखी नै राखौँ। अब यिनले मजाले भव्य बनाइदिए काठमाडौँ महिना 4 लाख हुने भयो भनेदेखि त्यो घुम्नु मात्रै जाउँला नि घर, सफा गर्न जाने नि 2 दिन महिना दुईचोटि।
भनेपछि तपाईँ एकजना मान्छेसँग सल्लाह गरेरै ती व्यक्तिलाई एउटा पार्टीमा पठाउनु भएको रहेछ। हिजो तपाईँले सङ्गतै गरेका व्यक्ति स्वागत नेपाल चर्चितै मान्छे छन्, त्यो राप्रपालाई अलिअलि जिउँदो राख्नुपर्छ, जीवित राख्नुपर्छ, राप्रपा पनि अप्सनमा राखिराख्नुपर्छ भनेर स्वागत नेपाललाई राप्रपामा पठाएर झापा 2 मा चुनाव लड्न पठाउँदै हुनुहुन्छ होला, होइन?
मैले भन्या हो,
थाहा छ नि तपाईँलाई स्वागत नेपाल राप्रपा प्रवेश गरे कि तपाईँलाई नै थाहा छैन?
होइन मलाई अब राप्रपा भनेर मान्छेले राप्रपाका नेता भन्दै थिए, यताउति गर्दै थिए, अब सबै थाहा छ। अब यी पुरेतका छोरा होइन, यी पुरेतका छोरालाई मैले अब परम्परा तोड्छु म भन्थे, क्रान्तिकारी हुन्, सुरो समाउने हातले अडाउ समाउने भए। चुनाव जिते भने जित्छन्, नजिते हल्लाउनु भएर फर्किन्छन्।
स्वागत नेपालको सम्भावना चाहिँ के देख्नुहुन्छ?
अब अस्ति नै त शारदा घिमिरेले झन्नै झन्नै शारदा घिमिरे हराएकै हुन्। अब अहिले चाहिँ अब म भन्न सक्दिनँ के छ। अब हिजो काङ्ग्रेसले त्यहाँ अर्कोलाई पार्टीलाई टिकट दिएको थियो, नेपाली काङ्ग्रेसले भोट हालेका थिए उनलाई, अर्को उनको क्रेज छ। अब अहिले राप्रपाले जिताउनु पर्ने छ होइन, राप्रपाले जिताउनु पर्ने छ। त्यतिखेर उनले रासोपालाई होइन बरु म हार्छु भने एकदम स्वाभिमानी मान्छे थिए। एमसिसीको पक्षधर, एमसिसीको विरोध नगरन्जेलसम्म यो
रासोपा भइँदैन।
रासोपालाई सपोर्ट गर्नु हुँदैन भनेर बोल्दै हुनाले रासोपाले त्यहाँ अलिकति बढी भोट लिएर आएको थियो। त्यो रासोपालाई उनले गाली गरिदिएका थिएनन् भनेदेखि शारदा घिमिरेले सभामुख खाँदैन थियो होइन, खाँदैन थियो, नखाने भइसकेको थियो। त्यो कन्डिसन थियो, उनी आउँथे, हाम्रो पार्टी पनि चल्थ्यो होला। त्यस पछाडि उनी यता र यता उता र उता गर्दै लिएर हिँडिछन्। अब के गर्नु, मेरो त अब तपाईँले यताउति भन्नुहुन्छ, जम्मैलाई भन्ने भए पछाडि आफ्नो मान्छे जो हुन्छ भनेर मैले नाम राखिहालेँ हो। अब मेरो 13 दिने दाजुभाइ हौँ हामी, स्वागत नेपाल र म दाजुभाइ, वास्तविक 13 दिने हो हामी, फेरि रियलमा 13 दिने दाजुभाइ हौँ, हाम्रो सम्बन्ध पनि त्यस्तै छ होइन। स्वागत नेपाल, म नेउपाने, 13 दिने दाजुभाइ। उनी 30 सालको चैत 3 गते जन्मिएछन्, म 16 गते जन्मिएको, डिफ्रेन्स 13 दिनको, त्यसकारण हामी 13 दिने दाजुभाइ हौँ होइन।
त्यही भएर 13 दिने दाजुभाइ।
यस मेरो नागरिकतामा मभन्दा उनी कान्छा छन्, जन्ममिति कुण्डलीमा उनी मभन्दा 13 दिन जेठा छन्, अनि एकले अर्कालाई दाई भनेर सम्बोधन गर्छौँ, हाम्रो राम्रै छ।
दुइटैले दाइ दाइ।
नागरिकता अनुसार म कानुनी दाई, उनी वास्तविक दाई चाहिँ मेरा वास्तविक दाजु हुन् स्वागत नेपाल।
अनि अहिले मन्त्री बनेका दुईजना मान्छेहरू बब्लु गुप्ता र हाम्रो जगदीश खरेल, अब मन्त्री पदबाट राजीनामा दिएर राजनीति गर्ने, त्यो पनि रासोपाबाट बलेको आगो सबैले थाप्छ भनेर भन्छन् भन्न त, तर पनि उहाँहरूको सम्भावना के देख्नुहुन्छ?
बब्लुले चाहिँ अस्तिको अमेरिकाले अलिकति अप्ठ्यारो बनायो कि जस्तो लाग्छ। यद्यपि तराईको म अनुमान लाउन सक्दिनँ हेर्नुहोस्, किनभने तराईमा चाहिँ कस्तो हुन्छ भनेदेखि अहिलेसम्म पनि मुखियागिरी अझै चलेको छ त्यहाँ होइन। मुखियागिरी भनेको हाई अलर्टमा खर्च गर्ने मान्छेले चुनाव जितेको देखिन्छ अहिले पनि होइन। यद्यपि तराईमा जनसङ्ख्याको घनत्व पनि बढी छ, त्यो भए पछाडि जहाँ जनघनत्व बढी छ त्यहाँ पनि मत परिवर्तन गर्ने मान्छे पनि बढी हुन्छ, त्यो डेफिनेटली हुन्छ हेर्नुहोस् होइन, स्वाभाविक रूपमा होइन।
स्वाभाविक रूपमै।
त्यो भएको हुनाले चुनावमा कतिको के हुन्छ भन्ने कुरालाई ठ्याक्कै अनुमान लगाउन नसकिने, अनि तराईको सधैँ बसेर अनुभव पनि बटुलिया छैन नि त, त्यो अवस्थाले गर्दाखेरि म यही नै हुन्छ भनेर भन्न सक्दिनँ तराईलाई चाहिँ होइन। त्यो उसमा म बब्लुको चाहिँ होइन, जगदीशको त यतातिरबाट लिने हो, त्यो त चुनाव जितिगयो नि, सकिगयो नि होइन।
तपाईँले त क्षेत्रै पनि तोकिदिनु भएको छ, ललितपुर 2 होइन?
होइन होइन त्यहाँ औँलाई होइन, अब काठमाडौँमा बसेर मन्दिरै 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 मन्दिर जताततै मन्दिरै मन्दिर, अब चुनाव दिन घन्टी कति बजाउनु कति बजाउनु।
त्यसो भए अन्त्यमा आम नेपाली नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? उनीहरूले जसरी अहिले राजनीतिक माहौल बनेको छ, रासोपाको माहौल फरक छ, काङ्ग्रेसको माहौल फरक छ, एमालेको माहौल फरक छ, तपाईँले आम नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ र तपाईँले जुन जनकपुरको आम सभा देखेपछि तपाईँले महसुस गरेको के हो?
मैले महसुस र मेरो बोलीमा कहिले पनि फेरबदल हुँदैन। मलाई तपाईँको टिकटक हेर्दा र भिडियो एउटा हेर्दाखेरि मान्छेले मलाई चिन्दैन, गाली पनि गर्ला भन्ला पनि, कसको बारेमा के भनेर। म पुराना नेताहरूको इरिटेट फेसदेखि इरिटेट भएर राजनीतिबाट बाहिर निस्केर स्वतन्त्र बनेर म यिनलाई मुख छर्न थाले मान्छे हुँ। हेर्नुहोस्, मलाई आम पब्लिकमा भएका साथीहरूमा मैले जुन दिन यो पार्टी छोडेर नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्र रूपमा बाहिर निस्केँ त्यो दिनदेखि ग्रासरुटको मान्छे होइन, हाम्रो समुदायभित्र रहेका मान्छेहरू वास्तवमा ती खराब होइन रहेछन् थाहा भइहाल्यो। खराबी भने भोट आफ्नो पार्टीलाई हाले मात्रै हो होइन, आफ्नोलाई हाले मात्रै हो, ती खराब मान्छे होइन रहेछन्, खराब माथि रहेछन्, त्यो थाहा भइसकेको छ। म हरेक ठाउँमा जाँदाखेरि पनि मलाई कसैले नचाहिँदो भने नि छैनन्। मैले दुनियाँलाई मुख छोडेको छु, उनीहरूका नेतालाई मुख छोडेको छु, तर उनीहरूसँग चिया पसलमा बसेर चिया खाँदाखेरि मलाई गाह्रो भएन। वास्तवमा प्रजातन्त्र मसँग रहेछ भन्ने कुराको अनुभूति भइसकेका मान्छे हो। त्यो भएको हुनाले मैले कसैलाई भन्नु नभन्नु छैन, तर हामीलाई कुनै पनि व्यक्तिले जे बोलेको त्यो नगरेको सचिन पर्ने अवसर दिँदा पनि नसचेको व्यक्तिहरूलाई तिनलाई दण्डित गर्नुपर्छ। अस्ति जेन्जीका भाइ बहिनीहरूले आगै लाएर दण्ड दिए, त्यो यद्यपि सही मानेमा थिएन। डढिसके पछाडि त के गर्नु, ठिक गरे भन्नु परेको आउँदैन त होइन, फिर्ता पनि आउँदैन एक होइन।
फिर्ता आउँदैन, के गर्नु?
अनि दोस्रो त्यो डराउनु पर्ने अवस्थासम्म त पुराका तिनैले हो नि त, पुराका तिनै हो नि त, नत्र नेपाली मनस्थितिले त्यो दिन अराजक भएर जलाएको होइन नि त। जसले जेसुकै भनौँ न अराजक भनौँ न, म त पत्याउँदिनँ। किन पत्याउँदिनँ भने उनीहरू छानी छानी गए। यद्यपि हाम्रो सिंहदरबारको सर्वोच्चको होइन अदालतहरू भए होइन, पार्लियामेन्ट त अब राजनैतिक क्षेत्र हो, राजनीतिमा त्यो परिवर्तनका दिन पार्लियामेन्ट जान्छ नि होइन, जुन व्यवस्थाको पार्लियामेन्ट हो त्यसको केन्द्र त जान्छ नि। सिंहदरबार पनि सचिवालय थियो, नयाँ भवन थियो भनेदेखि गएर केही फरक पर्दैन थियो, त्यो आर्कोलोजी थियो, त्यसमा इतिहास भएको कारणले।
हाम्रो इतिहास भएको कारणले गर्दाखेरि
जलो त के छत्तिसा नि जल्या त हो नि, छत्तिसा के अरे जलो थाहा थिएन, आफै आग लागि भयो के भयो, कमी कमजोरी कारणले दुर्घटना भयो भन्ने कुरो हुन्छ।
दुर्घटना भयो भन्ने कुरा भयो।
दुर्घटनाले जान सक्छ, भूकम्पले लडाइदियो हाम्रो धरहरा, अब धरहरा हो नि त, हाम्रो आर्कोलोजी हो नि त, भीमसेन स्तम्भ हो नि त, के गर्नु त, बतना आयो मेरो घर जोगायो त्यो घर ढलायो होइन, ढलायो अब गर्नु के त, त्यसलाई त सहनु त भन्दा है सहेस बाबु कतै नकहेस् होइन।
हो।
अब यो परम्परा त्यसलाई त्यो भएको हुनाले मैले सहन बाध्य छ भन्ने कुरो हो भयो त्यो। तर यिनीहरूको जराशुद्ध हलाउनलाई त्यो आवश्यक थियो जस्तो पनि त लाग्छ नि। त्यति नभएको भए यसरी चाहिँ यिनीहरूको जरैसम्म भ्रष्टाचारको माथि बस्ले भ्रष्टाचार गर्ने, वैधानिक सामन्तवाद त व्याप्त रूपमा चरम अवस्थामा पुगेको थियो। वैधानिक सामन्तवाद भनेको वित्तीय संस्थाहरूबाट आम जनताहरूलाई सुकुम्बासी बनाइँदै थियो, बनाएकै हो नि त होइन। शोषण त्यत्तिकै भएको छ, करको नामबाट शोषण जम्मै भएको छ, करको पैसा राजस्व खातामा पुगेको छैन। जनताले मूल्य तिर्दाखेरि त अहिले त नेट इन्कमको 60% कर तिर्छ, बरु ठाडै जनतालाई यति कर लाग्छ भनेर राखिदिएको थियो भनेर त्यो करबाट हिस्सा छुटाइदिन पाएको थियो भनेदेखि त कर त चुकावट हुँदैन थियो नि। तर अहिले त जनताले नतिरी त पाएको छैन, त्यो छ। यसबाट करको नामबाट मूल्य अभिवृद्धिको नामबाट जति कमानी खान नपुग्ने भए पछाडि त्यो अर्को सामन्तवाद हो, शोषण हो त्यो। करको नामबाट राज्यले शोषण गर्यो, राज्य त्यसैमा मिलेर अनि करडाकाहरूले, करदाता होइन करडाकाहरूले, करदातासँग उठाएर डाकाले खाए, सबैलाई भनिनँ मैले, खानेलाई भन्न पाइहाल्यो होइन, त्यो खाए। अर्को वित्तीयबाट भयो, यो करको नामबाट भयो, शैक्षिक हो, शिक्षाका नाममा छोराछोरी पढाउन सकिँदैन भनेर भ्रूण हत्या गर्न बाध्य बनायो त जनतालाई। त्यो त महापाप हो नि त। के का लागि भने जन्मिहाल्यो भनेदेखि होइन, शिक्षा दीक्षा कसरी दिने
स्वास्थ्यको ग्यारेन्टी कसरी गर्ने?
होइन, तिनीहरूलाई हुर्काउने पढाउने कसरी? योगले मान्छेलाई घर घरमा अपराधी जन्माइदियो छैन होइन।
ऋण लगाएर पढ्यो, रोजगारी छैन।
अर्को तपाईँको यो भयो स्वास्थ्य, भएको सम्पत्तिले उपचार गर्नु पर्यो, उपचार गरिसकेर बाहिर निक्लिदिन मागेर खानलाई पशुपति कचरो बोकेर जानुपर्ने अवस्था बनाइदियो, यो स्वास्थ्यबाट सुकुम्बासी बनाइदियो। अर्को एउटा छ मती, मती र काम नगर्ने अल्छी, यो आफै पनि मान्छे अटोमेटिकली सुकुम्बासी हुने हो। यी कुराहरूले यस्ता यी त गर्दा गर्दै दुखित बनाउने कुरा हो नि त। यी त यो त नगर, यो एउटा त मती बिग्रिएर हो, मती बिग्रेको त उसको आफ्नो कारण होला, तर यो यी चारवटा चिज त यसले डाइभर्ट गर्न सकिँदैन नि त, आफूले इफोर्ट गर्न सकिने कुरो होइन नि त। यसलाई यी चिजलाई नै साकसपूर्ण बनाइदिए पछाडि त यहाँबाट त सुकुम्बासी मात्रै उत्पादन गराउने भयो। अनि अर्को छ वैधानिक सामन्तवादको चरम रूप, ठुलालाई कारबाही नहुने
सानालाई ऐन, ठुलालाई चैन।
छैन, ठुलालाई कारबाही कानुनले छुँदै छैन, अख्तियारमा फाइल जम्मा हुने होइन, मुद्दा परे मान्छे मन्त्री खाएर विदेश उडेर युरोप अमेरिका घुम्ने हो, शरणार्थी भएर अमेरिका जान्छु र परिवार पाल्छु भनेर पैसा बुझाएको नेपाली जनता छोरोलाई त्यो पैसा खाइदिने र उसलाई विदेश नपठाएर यही देशमा त्यसको काम नभए पछाडि त्यो पैसा फिर्ता ला भनेर दिया भए पनि मुद्दा हाल्दैन थियो होला नि त। त्यो पैसा पनि फिर्ता नदिएर जस्तो जापानिज अधिकारीले 3 जना केटालाई जेल राख्ने, उनीहरू जेल बस्नु पर्ने, घुस दिने, घुस खाने चाहिँ तलब खाने, त्यो पनि सांसदको हो। यस्ता घटनाहरू देखिसके पछाडि यो व्यवस्था चरम वैधानिक सामन्तवादको रूपमा गयो र यो संविधानै मैले वैधानिक सामन्तवादको दस्तावेज है यो, किनभने यसले तिनले मात्रै उपभोग गरे, त्यसकारण यो झटार फाल हो। त्यो फाल्नका निम्ति अब योलाई संरक्षण जसले गर्छ त्यो नै मेरो दुश्मन हो, दुश्मनलाई जसले कुटिदिन्छ त्यो नै मेरो आफ्नो मान्छे हो।
त्यसैले गर्दा घन्टीमा भोट मागियो,
घन्टीमा भोट ठोक
भएको यही हो। हवस् बोधराजजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।